फाइनली हामी चाहिँ अहिले पोखरा
हेर न त्यहाँ, हेर न त्यहाँ एकजना कहीँ नेपाली हेर त पर।
अँ क्या यार, पुरै यो आउट कन्ट्रीको मान्छेहरूले भरिएको रहेछ यो पोखरा चाहिँ।
एकजना नेपाली देख्दैन। अगाडिबाट हेर। अमेरिकन होइन हामी भन्नु।
मेरो चाहिँ यो दोस्रोचोटि हो यहाँ पोखरामा।
ऊ हेर्नु पर हेर न, मलाई खै
हेर्दैन क्या म, तिमी हेर मुला, म हेर्दैन, हेर्नु छैन।
मलाई मात्रै अचम्म लाग्यो कि सबैलाई लाग्छ अब।
अनि यहाँ मसाज सेन्टर रहेछ, जान्ने जाऊ भित्र। र अहिले चाहिँ हामीहरू अब फेवाताल जान लाग्छौँ, अन्त गइछौँ। अब हेर्दै खोज्दै जाने हो। अनि त्यसपछि चाहिँ के हुन्छ उतै गएर देखाउँला, यता के देखाउनु, कति खाप्चो देखाउनु आफ्नो।
तर उहाँसम्म यो वरिपरि हिँड्नु घुम्नलाई कति लाग्दो रहेछ?
बढी लाग्छ यार यता त। ल हामी चाहिँ अहिले फाइनल फेवातालमा आइसक्यौँ र अब केटाहरू हेर्दैछन्, घुम्दैछन्। अब हामी भित्र चाहिँ खास जान्न मन लागेन, के छ।
मन्दिर गएर फेरि आएको यहाँ। अब ठिक छ एकदम।
तर यार यो म्यापको भर कहिले पनि नमान्नु, हामीलाई माथिबाट घुमाइदिएको त्यस्तै फनफनले यस्तै छ। यहाँ चाहिँ अलि आन्तरिक भन्दा पनि बाह्य पर्यटक बढी रहेछन्। यो भनेको राम्रो कुरा हो, अब देशको अर्थतन्त्र बढिरहेको छ होइन।
यतिको राम्रो ताल भने मलाई साँच्चै हो राम्रो लाग्यो।
कस्तो लागिरहेछ तिमीलाई यो बाह्य पर्यटनहरू आउँदाखेरि?
केही लाग्दैन मलाई।
ए फेरि भन त।
म पनि त रिस उठेका छन्।
उल्टो
तिमीलाई त उता जाऊ, तिमी हामीलाई पनि रिस उठेन। अहिले चाहिँ हामी यो लेक साइडतिर छौँ भनौँ,
त्यो उता छेउ ल्याउनु नपाइने रहेछ, त्यो छेउमै छोड्नु पर्ने रहेछ।
अनि लेक साइडनिर छौँ। केटाहरू यता छन्, यता पनि छन्। हाम्रो जोस रमाइला छन् केटाहरू। दुइटा चाहिँ तिनीहरू तलतिर भर्खर आउनु लागेको छन् यार। 5 बजेसम्म म कसरी बस्ने होला भन्ने कुरो छ यहाँ।
तिमी पनि त्यही आउने रहेछ।
पछाडि चाहिँ यस्तो ठिकै रहेछ ताल, बुलबुलेभन्दा राम्रो होइन। हामी चाहिँ यो फेवातालबाट पनि यता भित्र जाँदैछौँ। मलाई खोकीले चाहिँ लास्टै त्यो गर्नु लाग्यो कि। अब यता चाहिँ फुल नटिपाउँ भनेर लेखिएको रहेछ।
अरे कहना क्या चाहते हो?
हामी के अरे नेपालको दोस्रो ठुलो ताल पोखराको बिचमा रहेको फेवातालमा आइपुगेका छौँ।
दोस्रो त होइन होला मलाई यार।
दोस्रो हो, हावा कुरा नगर न, फोक्सुन्डो यो दोस्रो नै मानिन्छ क्या।
दोस्रो फोक्सुन्डो के हो त?
त्यही त
यो मलाई दोस्रो।
दोस्रो ठुलो, तर गएर चाहिँ त्यति छैन।
फोक्सुन्डो ठुलो तिलिचो होला नि त्योभन्दा ठुलो। रारा पहिलो, फोक्सुन्डो दोस्रो, तिलिचो तेर्सो, यो चौथोसम्म होला।
हावा कुरा नगर न, मुला फेवाताल भन्नु दोस्रो।
24 किलोमिटर कहाँ देखिन्छ?
रुको जरा, सबर करो।
भन न रामटार क्षेत्रको।
पोखराको 9 ताल हुन् फेरि। यति माथि कहाँ? खास्टे कहाँ छ?
पोखराको 9 ताल मध्येको एउटा ताल यो पनि हो र यो चाहिँ बिचमा मन्दिर रहेको छ।
न्युरेनी कहाँ छ? खास्टे ताल खै? न्युरेनी ताल खै?
मैले ताल खोइ।
महेन्द्र ताल खै?
ओ भाई मारो मुझे मारो।
बेगनास ताल, रूपा ताल भन अब। अनि यता चाहिँ शान्ति स्तूप रहेछ। अनि हामी चाहिँ यस्तो घुम्ने क्रममा अब के गरौँ के गरौँ भनेर हामी पढ्ने मान्छे नै हो।
हेलो गाइस, आज हामी पोखरा फेवातालमा घुम्दैछौँ। यहाँ चाहिँ माछा सङ्ग्रहालय रहेछ, माछा अनुसन्धान केन्द्र, त्यसपछि मत्स्य अनुसन्धान केन्द्र।
मत्स्य अनुसन्धान केन्द्र
यता यो पोखराको फेवाताल, यसको स्थानीय नाम बेगनास ताल,
बैजाम ताल मुलाका बेगनास त अर्को लेखनाथमा छ। ल बोल न बोल।
बैजाम ताल रहेछ। यो पर्यटकीय दृष्टिले पनि अब राम्रै छ भनौँ।
पर्यटकहरू आइरहेछन्।
कुहिरिनेहरू टन्नै रहेछ। त राम्रै चाहिँ छिन् भन्न खोजेकोमा, तर अरू के भनौँ त्योभन्दा धेरै
यो मान्छे चाहिँ फेरि यस्तै छ कि अब त्यसै भने होइन सुशान्तले बोको भनेर।
जे होस् राम्रो छ। पर्यटनको राजधानी भनेको राम्रो छ।
अगाडि चाहिँ हुनुहुन्छ
फोटो म भन्दैछु देखिहाल्छ अनि के भन्ने।
ठाउँ ठाउँमा। अब हामी चाहिँ यसो डुल्दैछौँ, के गर्नु, काम नपाएका भुसिया कुकुर जस्तो, होइन भुसिया कुकुर जस्तो लखर लखर डुलिरहेछौँ।
हामी अनुगमन टोली भनौँ फेरि हामी यहाँ कहाँ अघि यताबाट जाऊ भन्यो हामीलाई भन्यो।
अब यहाँबाट जाउँ भन अब।
त्यही भनेको थियो अघि हामीलाई खास।
र
आवाज मात्रै सुन्ने अरे त्यो तल गएर
तल अनि गुप्तेश्वर गुफा छ नि त, मन्दिर छ,
त्यही जाऊँ न त।
त्यहाँ पनि जाऊँ ल। अहिले चाहिँ हामी यहाँ यसो पातले छाङ्गा आएको छौँ र म यहाँ पनि दुईचोटि आइसकेको, पहिला पनि आएको थिएँ 18 सालमा र अहिले चाहिँ यो 82 नगरी 81 सालमा पनि आइरहेको छु। यहाँबाट चाहिँ पातले छाङ्गो भन्छ डेभिस फल्स, डेभिस नामको एउटा विदेशी पर्यटक चाहिँ यहाँबाट खसेको हो अरे। ठाउँ यस्तो छ।
त्यति गहिरो चाहिँ होइन, थाहा भएको मलाई।
त्यति गहिरो छैन। अब कुना कप्चरामा
हेर न त, पानी देखिँदैन त।
त्यो कुना कप्चरामा खसेपछि तपाईँ कहाँ थाहा हुन्छ नि, मान्छे मऱ्यो। कोहीले हाम फाल्यो भनिरहेको थियो यहाँ, डोरी तान्नु लाएर तानिरहेको थियो।
पानी तल तल देख्छ होइन, गहिरो चाहिँ छैन, ऊ तल देखिन्छ पानी, त्योभन्दा गहिरो चाहिँ छैन। पानी देखिन्छ देखिया त, देखिया त पानी देखिया, गहिरो चाहिँ छैन।
खोलाले खोजी खोजी तल बनायो फेरि।
湿婆神的那个，对，那个什么，一个标志性的一个东西，对，象征性是湿婆神的一个象征性是，这个代表是什么呢？这个天和地，这个接上了，所以这个地方呢就是。
ए केटा आइज यता।
呢度有嘢睇啊嘛，呢嗱呢個咯，佢叫你出去遊呢邊啊，佢叫你出邊啊嘛。出去㗎啦。
ए त्यो गर्ने गरौँ न, आउन आइसकेको छु।
गर्ने यो सिक्का गरौँ न। ल अब यिनले चाहिँ यहाँ पैसा हाल्दैछन्। ल हाल त, ल हाल,
त्यस्तो हाल्यो नि हुन्न, खानु
ठाडो होइन, यसरी हालेको जान्न र
जान्छ, हाल न, हाल न। त्यहाँ चाहिँ भ्यागुतो रहेछ है, यो भ्यागुतो
कुशल पल्टीको चाहिँ
ढुङ्गा फाल्यो नि उता पल्लो।
गयो न, यता गएको,
कस्तो बाङ्गो हिँड्दो रहेछ।
यता गयो, पर गएको।
कस्तो भयो तिमीलाई, म तिमीलाई बनाइदिन्छु। ल सकिएन, पछि हाल्छु, गएन नि त।
मेरो यता यता देखिन्छ, यता आउँदा
ल यहाँ कुशलले गर्दैछन्, थाहा छैन अड्काउन सक्छन् सक्दैनन्। ए भएन भएन भएन, नाइ कहाँ हुन्छ यार, त्यत्रो देख्दैन बाङ्गो गएको।
भएन,
फेरि है कुशलको पाल हेरेर आइहाल्छ। ए भयो,
भयो भयो। ल
ल सबै हालिसक्यो? कति ल्याएको थियो?
म 5 रुपियाँ त दुइटा मात्रै थियो।
यिनीको बनाउ त म नि हाल्छु, मेरो दुईवटा बाँकी छ त।
अट्क्यो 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 अट्क्यो।
मेरो किन भइरहेन? कसरी हाल्ने अरे?
ल हाल न, अर्को चाहिँ बसेन, गएको। ल है, बसेन, गइगयो उता ठाडोबाट कि त्यसबाट।
गएन, दोस्रो हाल्नु पनि भएन।
हामीहरू दुइटाको गयो, दुइटाको गएन। मेरो पहिलोचोटि गएको थिएन कति पनि, मैले पहिलोचोटि पनि हालेँ। जाम अब। मेरो लास्टवाला गएर बस्यो होइन। माउन्टेनतिर जाने हो केटा, के हो माउन्टेनमा पनि फोटो खिच्ने त होला नि
यस सर।
पैसा त्यो। तर यो चाहिँ व्यवस्थित गरेको कारणले मलाई खुसी लाग्यो। यहाँ फोहोर चाहिँ व्यवस्थित गरेको हुनाले यस्तै गर्नुपर्छ, सभ्य नागरिकको परिचय दिनुपर्छ। ए टाटो, ओइ निस्किने टाटो, निस्किने टाटो भनेर सुनाउने केटाहरूले। यताबाट निस्केछन् केटाहरू, निस्किने टाटो यता निस्केछन्। म चाहिँ अब यहाँबाट पानी पिएर जान्छु अब फेरि।
यो चाहिँ हाम्रो यो दोस्रो दिन हो आज शनिबार हो। हिजो चाहिँ हिजो त्योभन्दा पछाडि हामीले भ्लग कन्टिन्यू गर्न पाएनौँ। केटाहरू कता गयो, म पनि यतै आइहालेँ। आज चाहिँ अब हामी खाना खान्छौँ होला। खाना खाइसकेपछि चाहिँ कहाँ जान्छौँ भन्ने कुरो पत्तो छैन। त्यसपछि चाहिँ हामी भाग्छौँ, यहाँबाट टाप गर्छौँ। उनी चाहिँ अब रातभरि सुत्न दिएनन् मलाई कुरा गरेर। पढेर होइन कि कुरा गरेर होइन।
पढेर सुत्दैन भन न फेरि अब।
म कहाँ पढेँ कि फेरि?
म बिहानको 3 बजी उठेको पढेको थिएन।
त्यही नै पछाडि केटाहरू छन्।
10 बजी सुत्ने बेला पनि पढेको थिएँ, बिहान उठ्ने बेला पनि पढेको थिएँ।
राति थाहा भएन, बिहान चाहिँ पढेको थिएँ।
को म झन् त्यो दिमाग ह्याङ बनाइसक्यो यार, त्यो झन् एउटा सब बिर्सिन लाग्यो। अब हामीलाई अलि ढिलो आउनु लाग्यो होइन, हेर्नु वेट गर्नु पऱ्यो एकछिन। खाना खाँदैछौँ हामी। ल खाना खाएर यहाँबाट हामी टाप खस्छौँ। म चाहिँ अहिले नदीपुरबाट एक्जाम दिएर नदीपुर कन्या माविबाट एक्जाम दिएर आइसकेको छु। मलाई किन खोकी बढी लागिरहेको, आँखा पनि पोलिरहेको अहिले त, त्यही भएर म भ्लग बनाउन सक्दिनँ। बाई, अब उतै गएर भेटौँला सायद। अब आजै फर्किहाल्छौँ हामी, कति बजी फर्किन्छौँ त्यही नै हो, 2-3 बजीतिर फर्किन्छौँ होला। अब म केटाहरूसँग तल भेटिएपछि अब ल्याउने छु। अरूले अब कस्तो गरे त्यो त अब पछि सोधपुछ भइ नै हाल्छ। बाई। हामी चाहिँ यो के अरे होटेल बुलबेरीबाट निस्किसकेका छौँ। हामी बस्यौँ। हाम्रो होटलको मान्छे चाहिँ यता।
गाडी हिँड्नुभन्दा अगाडि चाहिँ मोबाइल चार्जर, सुन चाँदी, हिरा मोती, पर्स सर्स चाहिँ भन्दै।
ल हाम्रो दाइ, हाम्रो होटलको मान्छे हुनुहुन्छ, हाम्रोसँग बसाल्नुभयो हामीलाई। अब चाहिँ हामी यहाँबाट सुकी जाँदैछौँ। ल बाई बाई।
के युट्युब गर्छ?
हजुर हजुर युट्युब।
युट्युब गर्छ?
ल है त। हजुर ल हामी गयौँ है त। यति।
त्यो बिहान हरायो कि दुई तिनवटा अघि ब्यागमा हालिरहेको।
ल हामी चाहिँ निस्किसक्यौँ है त वीरेन्द्रनगरको लागि। सुकेत हामीलाई धेरै बस्न उचित छैन होइन। ल ल अब चाहिँ भोक लागेर केटाहरूलाई, मलाई चाहिँ बढी खोकी लागिरह, म चाहिँ अब निस्केँ यहाँबाट। बाई, गाडीमा चढ्छौँ हामी।